सरकारी कामकाजभनेपछि कर्मचारीहरूले गर्ने क्रियाकलापहरुबाट आजित बनेका जनता अब भने आफ्नै गाउँभित्र सरकारी कार्यालयहरू धमाधम बन्दा खुसीको अनुभूति गर्न थालेका छन्। घरबझोङ गाउँपालिका 1 छैरोमा वडा कार्यालय भवन निर्माणले आफूहरूमा छुट्टै राहतको महसुस भएको स्थानीयको भनाइ छ। विगतका वर्षहरूमा सामान्य प्रशासनिक कामको लागि पनि सदरमुकामधाउनुपर्ने बाध्यता थियो। हाल त्यो समस्याबाट आफूहरूले छुटकारा पाएकोमा स्थानीय दङ्ग छन्। 2075 जेठ 7 गतेबाट घरबजोङ गाउँपालिका कार्यालयको आफ्नै वडा कार्यालय भवन निर्माण सुरु भएको छ। करिब 40 लाखको लगानीमा बन्न लागिरहेको उक्त कार्यालयमा 6 कोठे पक्की कोठा निर्माण हुन लागिरहेको निर्माण कार्यको जिम्मा लिएका ठेकेदार चन्द्र थकाली बताउँछन्।
पहिला हाम्रो यो पहिलाको अवस्थामा यो वडा कार्यालय भवन थिएन। अहिले हाल हामीले आमा समूहको घरमा भाडा लिएर चलाउँछ, त्यसमा एकदम साँघुरो भएर सेवा लिने ग्राहकहरूलाई चाहिँ बस्न अप्ठ्यारो बस्ने त्यो भइरहेको छ। अब यो नयाँ भवन बनिसकेपछि यहाँको जनता चिमाङ अथवा यो चिमाङ क्षेत्रको जनताहरूले चाहिँ सेवा लिन र सुविधा धेरै सेवा सुविधा पाउँछ। त्यसको लागि चाहिँ यो भवन निर्माण भएर यसमा चाहिँ हाम्रो लगभग 90% चाहिँ भवन निर्माणको काम पनि लगभग सम्पन्न भइसकेको छ। यसलाई चाहिँ चाँडै नै यो भवन सम्पन्न गराउनेछौँ।
ठेकेदार थकालीका अनुसार हालसम्म घरबझोङ गाउँपालिकामा मात्रै 3वटा वडा कार्यालयहरू निर्माणाधीन अवस्थामा छन्, जसको निर्माण कार्यले स्थानीयलाई सहज वातावरण निर्माण हुनेमा थकाली ढुक्क देखिन्छन्। उता वडा अध्यक्ष आयुत प्रसाद थकालीका अनुसार भवनको निर्माण कार्यले गाउँपालिका र वडाको काममा सहजता थपिने विश्वास व्यक्त गर्नुहुन्छ। मुस्ताङका हरेक गाउँपालिकामा अहिले गाउँपालिका कार्यालय र वडाका कार्यालयहरू बन्ने कार्य धमाधम छ। जनता उत्साहित बनाउने यस्ता कार्यले मुलुकको फेरिदो संरचनाप्रति विश्वास पनि बढ्दो छ। न्यूज 24 टेलिभिजनका लागि मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।